नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कांग्रेस र एमाले बीच आन्तरिक मतभेद बढ्दो, फरक मतका कारण 5 विधेयक अड्किए। 3 दिनदेखि बागमतीमा कांग्रेसभित्र मुख्यमन्त्रीको किचलो, निकास दिन एमालेको आग्रह।
सिन्धुलीमा एकै परिवारका 16 जना 4 दिनदेखि बेपत्ता। रामेछापको सिमन्दी छापमा मोबाइलको अन्तिम लोकेसन देखियो। प्रहरीको खोज तलास जारी।
10 वर्षभित्र विदेशिनेको संख्या घटाएर देशमै रोजगारीको अवसर सृजना गर्ने श्रम मन्त्री भण्डारीको दावी। स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको खाँचो रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई।
थाइल्यान्ड र कम्बोडिया युद्धविराम गर्न सहमत। दुवै देशले दिए अमेरिकी राष्ट्रपति ट्रम्पलाई धन्यवाद। सहमति आज मध्यरातदेखि कार्यान्वयनमा आउने।
र आगामी मङ्सिरभित्र हुने गरी 10औं राष्ट्रिय खेलकुदको तयारीमा लाग्न प्रधानमन्त्री ओलीको निर्देशन। प्रतियोगिताको मिति र ठाउँबारे निर्णय गरिसकेपछि परिवर्तन नगर्न सम्बन्धित पक्षलाई आग्रह। अब समाचार विस्तारमा। सत्ता साझेदार कंग्रेस एमाले एकअर्कालाई आरोपित गर्ने बाटोमा अघि बढेका छन्। उनीहरूबीच मुख्य 5 विधेयकमा फरक मत देखिँदा यसैले दरार उत्पन्न गराउन थालेको छ। यसबाहेक प्रदेश स्तरमा देखिएको कंग्रेसको रस्साकसीदेखि मन्त्री फेर्न नदिने अडानले समेत एमाले रुष्ट देखिँदा विपक्षीले समेत सक्रियता बढाएका छन्। एक रिपोर्ट।
सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच विधेयकहरूमा देखिएको फरक मतले दरार बढाउँदै लगेको छ। फलत दुई दलका नेताहरू एकअर्काको आलोचनामा उत्रिँदा विपक्षीले समेत अर्थपूर्ण सक्रियता बढाएका छन्। उनीहरूबीच भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा फरक मत छ। त्यस्तै संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि 2066लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलबाट फिर्ता भएको छ भने विद्यालय शिक्षा विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकका कतिपय विषयमा पनि कांग्रेस र एमाले बीच मत भिन्नता छ। यीमध्ये भूमि र शिक्षा विधेयक सबैभन्दा पेचिलो भन्दा एमालेका बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईले कांग्रेसले विधेयकहरूमा दोहोरो भूमिका खेलेको आरोप नै लगाएका छन्। यसको गम्भीर मूल्याङ्कन गर्न आवश्यक रहेको बताउँदै उनले कांग्रेसले भूमि र शिक्षा विधेयकहरूमा दोहोरो चरित्र देखाएर तल्लो स्तरको राजनीतिक दाउपेच गरिरहेको टिप्पणी गरेका हुन्। यसले उनीहरूबीचको असन्तुष्टि छताचुल्ल हुँदा यही क्रममा कांग्रेसका नेता कृष्णप्रसाद सिटोलाले समेत यो सरकार बाध्यताको उपज मात्रै भएको अभिव्यक्ति दिएका छन्। माओवादीले धोका नदिएको भए यो अवस्था नै नआउने बताउँदै उनले अब अर्को विकल्प नै नभएको उल्लेख गरे। सँगै उनले विधेयक फिर्ता गर्नु राष्ट्रपतिको स्वाभाविक कदम भएको भन्दै यो विषयलाई टारेका छन्।
दिन वर्षको मूल्याङ्कन गर्दाखेरि चाहिँ अब सोचे जस्तो काम हुन सकेको छैन। सोचे जस्तो अपेक्षा गरे बमोजिम राजनीतिक दलहरूले जनताले अपेक्षा गरे बमोजिम काम हुन सकेको छैन। तर यो सरकार कन्टिन्यू जान्छ, किनभने यसको विकल्प अर्को सरकार बन्ने स्थिति देखिन्न।
यसैबीच कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि आफ्नो सक्रियता बढाएका छन्, जसबाट एमाले रुष्ट बनेको छ। त्यस्तै कांग्रेसकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री फेर्न नपाएको र बागमती प्रदेशमा देखिएको कांग्रेसको किचलोले गठबन्धनमा अर्को तनाव थपिदिएको छ। यसले विपक्षमा खुसियाली छाउँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटघाट बाक्लिएको छ। दुई नेताबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको जनाइएको छ। आफू विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि खासै सक्रिय नदेखिएका नेपालको प्रचण्डसँग भइरहेको यो निरन्तर उठबसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रचण्डले एमालेको आन्तरिक सङ्कटबारे बोल्दै आएका छन् भने उनले शेखर कोइरालासँग समेत भेटेका थिए। यसले पछिल्लो समय विकसित घटनाक्रमलाई संयोग मात्र मान्न सकिने अवस्था देखिँदैन।
आम रूपमा नेपाली कांग्रेस र एमालेकै बिचमा कम्पिटिसन हुने हो। त्यसकारण अहिलेदेखि नै आफू अलिकति बलियो भन्दा हुन सकिन्छ कि, उसलाई कमजोर गर्न सकिन्छ कि भन्ने यो हिडन ट्याक्टिस चाहिँ दुइटै पार्टीहरूमा होला। पार्टनरको सोचाइ के होला भन्ने कुरालाई अलिकति ध्यान दिने भन्दा पनि आफ्नो कुरा बढी अफेन्सिभली राख्ने हाम्रो कल्चर छ। त्यो कारणले पनि केही समस्याहरू छिटपुट देखिन्छन् र यसलाई म स्वाभाविक रूपमा लिन्छु।
अहिले ओली पार्टीभित्रै पेलानमा छन् भने काङ्ग्रेसभित्रै सभापति शेरबहादुर देउवाको मौनताले कहिलेसम्म काम गर्छ यसै भन्न सकिने अवस्था छैन। यस्तोमा ओलीका लागि भारत भ्रमणको निम्तो बादलमा चाँदीको घेरा बन्दा आफ्नै नेतृत्वमा सरकार बन्ने अवस्था आए देउवा चुप बस्लान्, प्रश्न यो पनि छ। अर्कातर्फ माधव प्रचण्डको सक्रियता काङ्ग्रेसका लागि मात्र नभई चेपुवामा परेका ओलीका लागि समेत सहयोगी भए के होला, सम्भावना यो पनि छ, जसले दरारहरू विभिन्न बहानाले टाल्दै आएको सत्ता समीकरणमा ब्रेक थ्रुको अवस्था आउने सम्भावना नकार्न सकिँदैन।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले हाउसिङ कारोबारमा हदबन्दी सम्बन्धी स्पष्ट कानुनी व्यवस्था गर्न भूमि विधेयक ल्याइएको उल्लेख गर्दै गलत व्याख्या नगर्न आग्रह गर्नुभएको छ। आज कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री अधिकारीले हाउसिङ कम्पनीले निर्माण गरेका आवास बिक्री गर्दा किनेको नम्बरी जग्गा हदबन्दीभन्दा बढी भए त्यसमा लाभ नपाउने व्यवस्था विधेयकमा स्पष्ट रूपमा गरिएको उल्लेख गर्नुभयो। उहाँले विधेयकको गहिराईमा नपुगी सतही हल्का टिप्पणी भइरहेको भन्दै असन्तुष्टि जनाउनुभयो। सांसदहरूले सार्वजनिक जग्गा कम्पनीलाई दिन लागि व्याख्या गरेका प्रति आपत्ति जनाउँदै मन्त्री अधिकारीले उक्त व्याख्या भ्रामक भएको बताउनुभयो।
विषयहरूमा अहिले भर्खरै यहाँ मान्य चन्दाजीले बोल्दाखेरि बोल्नुभयो, यो हामीले विषयवस्तुलाई अलि गहिराइमा नबुझेर सतहमा दौडेर पनि हल्ला बढी गरियो कि जस्तो लाग्छ। हाउसिङ कम्पनीले जग्गा कारोबार गर्दा अथवा प्लटिङ गर्दा अथवा हाउसिङ निर्माण गरेर बेच्दाखेरि उहाँहरूले आफूले किनेको नम्बरी जग्गाबाट पनि कसैले बढिरहेछ भने त्यो हदबन्दीभन्दा बढीको नपाउने भनेर स्पष्ट हामीले विधेयकमा लेखेका छौँ। सूचित आदेश भनेको सरकारले बनाएको नियम हो। त्यो सूचित आदेश भनेको नियमअनुसार भने पनि मिल्छ, त्यसमा त केही पनि छैन। तर पनि हामीले सूचितै आदेश किन भनेको थियौँ भने त्यो त्यसै सरकारले बनाएको नियम र निर्णय भएको हुनाले।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले भूमि सम्बन्धी विधेयकलाई वैज्ञानिक, समावेशी र न्यायोचित बनाउने कुरामा गम्भीर बन्न सरकारलाई सुझाव दिनुभएको छ। उहाँले भूमि उपयोग र संरक्षणको नीति स्पष्ट गर्न, वर्गीकरण तथा उपयोगको नीतिगत व्यवस्था सुनिश्चित गर्न र मालपोत प्रक्रिया पारदर्शिता कायम गर्ने प्रावधान विधेयकमा समावेश गर्न माग गर्नुभयो।
हुँदैन। कहीँ न कहीँ विवादहरू आउँछन्, भोलि विवादहरू आउँदाखेरि त्यसको निकास दिने हाम्रा प्रणालीहरू चाहिँ आजै कानुन बनाउँदाखेरि स्पष्ट रूपमा त्यसका बारेमा बोलिनु पर्दछ। यति सैद्धान्तिक कुराहरू राखेर मान्य सभापतिज्यू, मैले खास गरी 6वटा बुँदाहरूमा आफ्नो संशोधन दर्ता गरेको छु। म धेरै व्याख्या नगरिकन संक्षिप्तमा जस्तो छ त्यस्तै म यो आफ्नो चाहिँ संशोधन प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। उपदफा 2 को खण्ड 52 को खमा ग थप गर्ने भनेर मैले संशोधनको चाहिँ अब दर्ता गराएको छु। त्यसमा एकल स्वामित्वमा हुने जग्गा जमिन निजी स्वार्थले बेचबिखन गरेर आउने पुस्तालाई फेरि भूमिहीन बनाउने अवस्था नआओस् भनेर सार्वजनिक रूपमा प्रयोग गर्ने।
सांसद सापकोटाले भूमिको सीमित उपयोगका विषयमा विधेयकमा अझ धेरै छलफलको आवश्यकता रहेको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बेरोजु शून्य देखिएको छ। आज सार्वजनिक लेखा समितिमा भएको छलफलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव नारायण शर्मा दुवाडीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अहिलेसम्म बेरुजो कुनै पनि नरहेको बताउनुभयो। उहाँले कानुनको परिपालना गरेर कार्य सम्पादन गर्ने हो भने कुनै पनि बेरुजो नहुने पनि बताउनुभयो।
अधिकारीले खर्च गर्ने, अर्को अधिकारी लेखा परीक्षण गरेर आइपुग्ने, अर्को अधिकारी चाहिँ प्रतिवेदन आइपुगेपछि आइपुग्ने जुन अवस्था छ, त्यसले गर्दाखेरि चाहिँ त्यसको ओनरसिपमा चाहिँ समस्या भएको छ। हामीले यो पनि एउटा संस्थागत हिसाबले नै मिलाउनुपर्छ होला। र औचित्य पुष्टि नहुने खर्चलाई पनि बजेटमा व्यवस्था गर्ने कामहरू पनि भएका छन्। कार्यान्वयन योग्य र आवश्यकतामा आधारित बजेटको कमी भएको छ र खर्च गर्नै पर्छ भन्ने मान्यतामा पनि कतिपय कार्यक्रमहरू सञ्चालन भएका छन्। महालेखा परीक्षकले औँल्याएको र अन्य सन्दर्भमा देखिएका यी बुँदाहरू चाहिँ बढी महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ। यो फर्स्युट खालि एउटा टेक्निकल इस्यु मात्रै नभएर यो एउटा शासकीय इस्यु हो भन्ने मलाई लाग्छ। शासन व्यवस्थामा हामीले काम गर्ने तौर तरिका र परिपाटीको ओभरअल रिफर्ममा नै बेरुजो फर्स्युटको पनि रिफर्म अन्तर्निहित भएको हुन्छ। यसलाई मात्रै हामीले छुट्टै बेरुजो फर्स्युट गरेर जान सक्छौँ भन्ने।
शून्य बेरुजु रहेको आयोगका सचिवलाई परराष्ट्र सचिव अमृत बहादुर राईले बेरुजु शून्य कसरी गर्ने हो भन्दै सिकाइदिन आग्रह गर्नुभएको थियो। यता सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बेरुजु भने 17 अर्ब रुपैयाँ देखिएको छ। मन्त्रालयकी सचिव राधिका अर्यालले असुल उपर गर्नुपर्ने 12 अर्ब मध्ये खारेज भएका 3वटा निकायका नाममा 11 अर्ब रहेको बताउनुभयो। छलफलका क्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव कृष्णहरि पुष्करले बेरुजु हटाउने हो भने विकासको गति नै ठप्प हुने बताउनु भएको छ।
निर्देशन हुनुपर्छ। मैले पहिले पनि के निवेदन गरेँ भने 60% भन्दा बढी काममा प्रक्रिया पुरा गर्ने भने नतिजा दिन सकिँदैन, नतिजा दिने भने पुरा प्रक्रिया गर्न सकिँदैन। अहिले नै विपद व्यवस्थापनका कुरा लगायत विकास निर्माणका बेरुजुका कुराहरू पनि हेर्नुपर्ने अवस्थाहरू छ, सम्मानित अदालतको आदेशका कुराहरू पनि छ। त्यो कुराहरूमा एउटा चाहिँ कङ्क्रिट निवेदन चाहिन्छ। अब बेरुजुको हेर्ने हो भने 30 वर्ष 40 वर्ष जतिका बुढो बेरुजुहरू छन्, मान्छे पनि मरिसके, हेर्दाखेरि एउटा लगतमा चाहिँ कसियोको अवस्था छ। त्यही भएर संसारभरि चाहिँ बेरुजुको सम्परीक्षणमा पनि एउटा सनसेट पोलिसी ल्याउनु पर्यो। बेरुजु भयो भने 10 वर्षसम्म केही एक्सन गर्ने हो भने गरिहाल्नु पर्यो, होइन भने 10 वर्ष 20 वर्ष 30 वर्ष कति अवधिको कुलिङ पिरियड राख्ने हो बेरुजु।
सचिव पुष्करले बेरुजुलाई भ्रष्टाचारको रूपमा हेरिने गरिएको र कति वर्षसम्मलाई बेरुजु मान्ने त्यसमा पनि निर्क्योलमा पुग्नुपर्ने बताउनुभयो।
अब बाँकी समाचार। महालेखा परीक्षक तोयम रायाले मन्त्रालयका सचिवहरूलाई लेखा परीक्षण कसरी हुन्छ भनेर सिकाउनु पर्ने जरुरी देखिएको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले सचिवहरूले त्यत्तिकै लेखियो, छलफल नै भएन, प्रक्रिया मिलाउने गाह्रो भयो जस्ता गुनासो गर्नुभएको भन्दै यसबारेमा सचिवहरूलाई सिकाउन जरुरी देखिएको उल्लेख गर्नुभयो। आफै प्रक्रिया बनाउने र आफै प्रक्रिया मिलाउने गाह्रो भयो भन्न नमिल्ने उहाँको भनाइ छ। सूचनामा नै करको प्रतिशत तोकेर लेख्नुभन्दा प्रचलित कानुन बमोजिम कर लाग्ने भन्ने भाषा प्रयोग गर्न सचिवहरूसँग उहाँले आग्रह गर्नुभयो।
बेरुजु उठ्यो। अनि हामी के भन्ने भयौँ भने होइन, यो त के हो भनेदेखि त गाह्रो परिहाल्छ नि, यो त सम्प्रेषण गरिदिनु पऱ्यो, किन नगरिदिएको? मैले त के भनेदेखि चाहिँ नियमित गरेर पठाइसकेँ, त्यो नियमित हुने विषय हो, त्यस्तो बनाउनुहुन्थ्यो। त्यस कारणले हामी यो विषय सोध्छौँ। अर्को विषय, यहाँहरूले कार्यविधि बनाउनु भएको छ, हामीसँग कार्यविधि छन्। कार्यविधि कसरी जन्मियो, कुन ऐनको कुन दफाले जन्माउनु भएको हो, त्यो छैन। कार्यविधि बनाउनु भएको छ, कार्यविधि हामीसँग छ, अनि कार्यविधि देखाउनुहुन्छ। हामीले के भनेदेखि चाहिँ संसदले हामीलाई के भने ऐनमा के अधिकारहरू प्रत्यारोपण गरेका हुन्छ, त्यो अन्तर्गत कार्यविधि बनाउने हो, निर्देशिका बनाउने हो, त्यो छैन।
महालेखा परीक्षक रायाले 2072 साल अघिका बिरुजु खारेज गर्नु उचित हुने राय समेत दिनुभएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 मा उर्मिला हायु सहित 16 जनाको परिवार 4 दिनदेखि सम्पर्कविहीन भएका छन्। एकान्तमा रहेको घरमा छिमेकी पुग्दा कोही पनि नभेटेपछि आज प्रहरी सहितको टोलीले खोजी कार्य सुरु गरेको वडाध्यक्ष रबिन श्रेष्ठले जानकारी दिनुभयो। सम्पर्कविहीन रहनेमा 52 वर्षीय उर्मिलासँगै उनका 6 जना छोरा, 6 जना छोरी र 1 जना ज्वाइँ, 1 बुहारी र 1 जना नाति रहेका जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। अल्पसंख्यक लोपोन्मुख हायु जाति भएकाले उनीहरूले प्रति व्यक्ति महिनाको 4000 रुपैयाँ भत्ता पाउँछन्। बिहिबार मात्रै हायु परिवारले भत्ताको सिफारिस लिएको वडाध्यक्ष श्रेष्ठले बताउनुभयो। उनीहरूले प्रयोग गर्ने मोबाइल स्विच अफ गर्नु अघि रामेछापको मन्थलीमा रहेको टावरसँग कनेक्सन देखिएको प्रहरीले जनाएको छ। रसुवाको गोसाई कुण्डमा स्नान गर्ने क्रममा बेपत्ता भएका 2 जना दाजुभाइ मृत फेला परेका छन्। गोसाई कुण्डमा स्नान गर्ने क्रममा हिजो विराटनगर महानगरपालिका ढाँटका 26 वर्षीय सुजन ढकाल र बेलबारी नगरपालिका 11 का 28 वर्षीय मनोज नेउपाने बेपत्ता भएका थिए। आज बिहान 10 बजे मृत अवस्थामा उनीहरू फेला परेको प्रहरीले जनाएको छ। उनीहरू मामा फुपूका छोराहरू हुन्। काठमाडौँबाट साथीभाइसँग उनीहरू गएको शनिबार गोसाईकुण्ड गएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले 10 वर्षभित्र बाध्यात्मक वैदेशिक रोजगारीमा जाने अवस्थाको अन्त्य गर्ने बताउनु भएको छ। आज सिंहदरबारमा आयोजित कार्यक्रममा उहाँले तयार भएको जनशक्तिलाई रोजगारसँग जोड्ने र बाह्य रोजगारीलाई मध्यनजर गर्दै आगामी दशकलाई आन्तरिक रोजगारी प्रवर्धन दशकका रूपमा अघि बढाएको बताउनुभयो। उहाँले नेपालमै रोजगारी सिर्जना गर्ने र उद्यमशीलतासँग जोड्ने गरी सरकार अघि बढेको पनि उल्लेख गर्नुभयो।
ती सेवाहरूलाई चाहिँ नि वान डोर सिस्टममा लिएर जाने र त्यसलाई अहिलेको चाहिँ प्रविधि प्रयोग गर्ने भन्ने कुरामै त्यसको आधारमा हामी अगाडि बढेको कुरा यहाँहरूलाई चाहिँ जानकारी छ। त्यसै आधारमा आज हामीले चाहिँ के भने यो कार्यक्रम राखेका छौँ। र अहिलेको अवस्थामा चाहिँ विशेष गरी दुईटा महत्त्वपूर्ण विषय जुन अहिले पनि यहाँ कुरा आयो, नेपालको श्रम बजारको बारेमा नै एउटा चाहिँ यसको विश्लेषणात्मक चाहिँ सूचनाको अभावले यसको विश्लेषणात्मक अवस्थाहरू, श्रमको अभाव के अवस्था छ, श्रम बजारको स्थिति के छ, नेपालमा रोजगारका अवस्थाहरू के छन्, कहाँ छन्, कस्तो छन्, त्यसको लागि चाहिँ नि जनशक्ति हाम्रो कस्तो छ, हाम्रो श्रम बजारमा आउने जनशक्तिको चाहिँ नि क्षमता अथवा चाहिँ त्यसको योग्यताहरू के छन् र हामीले श्रमको बजारमा चाहिने चाहिँ
मन्त्री भण्डारीले सरकारले डिजिटल अवधारणा अनुसार सेवा प्रवाहलाई प्रभावकारी ढङ्गबाट अघि बढाई प्रविधि मैत्री सेवा प्रवाह गरिरहेको बताउनुभयो। सरकारले मुलुकको पर्यटन क्षेत्रको समग्र विकास तथा प्रवर्धनका लागि नयाँ पर्यटन नीति सार्वजनिक गरेको छ। आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा आयोजित कार्यक्रमका बीच मन्त्री बद्री प्रसाद पाण्डेले नयाँ पर्यटन नीति सार्वजनिक गर्नुभएको हो। मन्त्री पाण्डेले नीति सार्वजनिक गर्दै नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न नीति महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले नीतिको कार्यान्वयनको समयमा देखिएका समस्या र छुटेका विषयहरू समेत समावेश गर्दै जाने बताउनुभयो।
सरकारको चाहिँ नीति, नीतिका पछि रणनीति, रणनीतिपछि कार्यनीति र यो सङ्घीयतालाई अझ प्रबल बनाउन, बलियो बनाउनका लागि हाम्रो जुन समन्वय परिषद हैन, समन्वय परिषद हामीले पहिले विषयगत समिति, म मन्त्री भएपछि नै विषयगत समितिको बैठक 3 पटक बसिसकेको छ, यहाँहरूलाई थाहा छ। हामी ठाउँ बदली बदली पोखरा बस्यौँ, ठाकुरद्वारा बस्यौँ, काठमाडौँ बस्यौँ। अब यसपछि हामी कोशीमा पर्यटन वर्ष पनि छ, कोशीमा बस्ने हाम्रो प्लान छ, योजना छ, यो पनि बसिरहन्छौँ। प्रधानमन्त्रीज्यूकै उपस्थितिमा यस्तै तपाईँहरू धेरै जसो हुनुहुन्थ्यो त्यहाँ, हामीले राष्ट्रिय पर्यटन संवाद सुरुवात गरेका छौँ। त्यो पर्यटन संवादलाई अझ कार्यान्वयनमुखी बनाउनुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्री
मन्त्रालय मातहतका निकायको मर्ज गर्ने मन्त्री परिषदको निर्णयले ऐन निर्माणमा केही समस्या भएको पनि मन्त्री पाण्डेले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधारहरू गर्न आवश्यक रहेको बताउनु भएको छ। वीर अस्पतालको 136औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले स्वास्थ्य क्षेत्रमा पूर्ण रूपमा सुधार नभएको स्वीकार गर्नुभयो। आम नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने लालसालाई सरकारले उपलब्ध गराइदिनुपर्ने उहाँले बताउनुभयो। आम नागरिकलाई सहज ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध गराउने गरी स्वास्थ्य संस्थाको विकास पूर्ण ढङ्गबाट गर्न नसकेको पनि उहाँको स्वीकारोक्ति छ।
आम नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने लालसा सरकारले त्यो सेवा उपलब्ध गराइदिनुपर्छ भन्ने मान्यता स्वाभाविक छ। त्यो स्वाभाविक मान्यताको आधारमा, नेपालको संवैधानिक व्यवस्थाका आधारमा, हामीले बारम्बार व्यक्त गरेका प्रतिबद्धताहरूका आधारमा हामीले आम नागरिकलाई सहज ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध गराउने गरी स्वास्थ्य संस्थाहरूको विकास पूर्ण ढङ्गबाट गर्न सकिरहेका छैनौँ। यो हामीले स्वीकार गर्नुपर्छ। पूर्ण ढङ्गबाट स्वास्थ्य संस्थाहरूको विकास गर्नका निम्ति हामीले थप लगानी गर्न जरुरी छ। स्वास्थ्य
मन्त्री पौडेलले अस्पताल सुधारका निम्ति योजनाबद्ध काम गर्नुपर्नेमा जोड दिनुभएको छ।
अब बाँकी समाचार। Nepal Automobiles Importers and Manufacturers Association नाइमाले नेपाल मोबिलिटी एक्सपो 2025 आयोजना गर्ने भएको छ।
नाइमाले आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी गराएको हो। यही साउन 21 देखि 25 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुने मोबिलिटी एक्सपो 2025मा 35वटा नयाँ सवारी साधन सार्वजनिक गरिनेछ। उक्त एक्सपोमा 15वटा दुई पाङ्ग्रे, 15वटा चार पाङ्ग्रे र 5वटा व्यावसायिक कमर्सियल सवारी साधन सार्वजनिक गरिनेछ। आज पत्रकार सम्मेलन मार्फत नाइमाकी अध्यक्ष ऋतु सिंह वैद्यले मोबिलिटी एक्सपो नेपालकै सबैभन्दा ठूलो र समावेशी अटो प्रदर्शनी बन्ने विश्वास व्यक्त गर्नुभयो।
5% of the ticket revenue from this expo will be dedicated to a very important social cause, which is supporting research and fellowship programs in the partnership with the Ministry of Education and CTEVT. This initiative, of course, reflects that when NAIMA says that we stand on 5 pillars, it is not just about selling cars, it is also about workforce enhancement. It is also at the same time about how to enrich this country and its manpower. Another highlight for this expo is the parallel learning sessions. So हाम्रो 6 तारिक 21 गतेदेखि 25 गतेसम्म रोज एउटा प्यारलल सेसन हुन्छ।
उक्त एक्सपोमा विद्युतीय सवारी साधन, नयाँ प्रविधि मुख्य आकर्षणको रूपमा रहनेछन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको राजनीतिक टकराव थप उत्कर्षमा पुगेको छ। तत्कालका लागि पार्टीमा फर्किने ढोका बन्द भइसकेको अवस्थामा भण्डारीलाई रोक्न ओली सबै बाटा बन्द गर्ने गृह कार्यमा छन्। विद्यालाई रोक्न ओली के के रणनीति बनाउँदै छन् त? एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणापछि तरङ्गित राजनैतिक वृत्तमा अझै हलचल कायम छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संस्थागत निर्णय नै गर्दै पार्टी सदस्यता नै खारेज गरेर भण्डारीको राजनैतिक सक्रियतामा लगाम लगाए। केन्द्रीय कमिटिबाट निर्णय नै गरेर पार्टीमा प्रतिबन्ध लगाएपछि भण्डारी चुप लागेर नबस्ने भन्दै त्यसको प्रतिवादमा उत्रिएकी छन्। ओली र भण्डारी बीच चुलिएको राजनैतिक शक्ति संघर्षसँगै बालुवाटार र भंगालमा बढेको राजनैतिक चहल पहलले धेरैको ध्यान तानेको छ। रातभर रणनीतिक छलफलमा जुटेका ओली विद्या एकले अर्कालाई उछिन्न अनेक रणनीति बुनिरहेका छन्, जहाँ प्रधानमन्त्री ओलीका एकपछि अर्को रणनीति छताछुल्ल भइरहेका छन्। विद्यालाई रोक्न ओलीले बुनिरहेको रणनीतिलाई तीन तथ्यमा हेरौँ। 1. नेता फकाउने कि पन्छाउने? एक सातामा सचिवालय पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी बैठक बसालेर विद्या भण्डारीको पार्टी सदस्यता नै खारेजीको निर्णय गर्न सफल ओली अहिले केन्द्रदेखि तल्लो तहसम्मका नेता कार्यकर्तासँग उठबस गरिरहेका छन्। पार्टी सदस्यता खारेज गरेपछि आफू चुप लागेर नबस्ने भण्डारीको चेतावनीपछि ओलीले पार्टीका नेता कार्यकर्तासँग भेटेर उनीहरूको नाडी छाम्ने काम गरिरहेका छन्। साउन 8 गते मध्यरातसम्म 7वटै प्रदेशका इन्चार्ज र अध्यक्षहरूलाई बालुवाटार बोलाएर रिपोर्टिङ लिँदै विद्यालाई रोक्ने सवालमा ब्रिफिङ गरे। लगत्तै शनिबार रातिसम्मै बसेर कर्णालीका केन्द्रीय सदस्यहरूसँग सामूहिक छलफल गरे। प्रधानमन्त्री निवास बालुवाटारमा प्रदेशका इन्चार्ज र अध्यक्षहरूसँगको बैठक राति 8:40 सुरु भएको र बिहान 3:30 बजेसम्म चलेको थियो। रातभर चलेको उक्त बैठकमा भण्डारीको समानान्तर राजनैतिक गतिविधि रोक्न ओलीले निर्देशन दिएका छन्। भण्डारीतिर लागेका नेता कार्यकर्तालाई फकाउन, सम्झाउन र नमाने कारवाही गर्न निर्देशन नै दिएका छन्। छानी छानी भण्डारी निकट नेताहरूमाथि कारवाहीको डण्डा चल्नुले यसलाई प्रमाणित गरेको छ। मातृ संगठन र तल्लो तहका नेता कार्यकर्तामाथि कारवाहीको दण्ड चलाएका ओलीले केन्द्रमा भने नेताहरू फकाइरहेका छन्।
काउन्टर एट्याकको के के गतिविधि तपाईँले सुन्नुभएको त्यो चाहिँ म त्यसमा इन्भल्भ छैन, मलाई थाहा छैन। अब म जतिको मान्छेलाई थाहा छैन भने त्यो त्यस्तो होला जस्तो मलाई लाग्दैन। अब जहाँसम्म बालुवाटारमा नेताहरू जाने, कार्यकर्ताहरू जाने, भेट्ने, समस्याहरू राख्ने, कुरा गर्ने, गएपछि राजनीतिक छलफल हुन्छ आफ्नो पार्टीको अध्यक्षसँग, त्यो त स्वाभाविक कुरा हो।
तर अलिक बाक्लिएको छ नि त।
तर यो कसैको भेट भयो भने ए यिनीहरूले यही कुरा गरे होला।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन बोकेर भंगाल पुगेका कृष्ण गोपाल श्रेष्ठलाई फकाउन ओलीले मन्त्री पद नै अफर गरिरहेको चर्चा छ। कारण बागमतीमा विद्याको जबरजस्त पकड छ। काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौला, बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलदेखि नेताहरू आनन्द पोखरेल, ईश्वर पोखरेलको यहाँ राम्रो पकड छ।
ओली र भण्डारीकै प्रदेश कोशी पनि विद्याको कब्जामा छ। यसबाहेक अन्य प्रदेशहरूमा ओली केही सुरक्षित छन्। लुम्बिनीमा विद्या निकट भनिएका विष्णु पौडेल अहिले आफ्नै पक्षमा रहेको र उपाध्यक्ष युवराज गेवालीको खासै पकड नभएकाले ओली ढुक्क छन्। जसरी पनि विष्णु पौडेललाई आफू निकट बनाइराख्ने रणनीतिमा ओली छन्। मधेस, गण्डकी र सुदूरपश्चिममा भण्डारी पक्षका नेता खासै नभएको ब्रिफिङ सहभागीहरूले गरेपछि ओली ढुक्क छन्। सुदूरपश्चिममा कर्णबहादुर थापा एक्लैको प्रभाव खासै नहुने निचोड ओलीको छ। यद्यपि भीम रावललाई पार्टीबाट निकालेपछि प्रदेश तहका नेताहरू कारबाहीमा परेकाले एमालेको ठूलो तब्का ओलीसँग बिच्किएको छ। त्यसैले सुदूरपश्चिम ओलीका लागि सुरक्षित छ भनिहाल्ने अवस्था छैन। अध्यक्ष ओली आगामी भदौमा हुने विधान महाधिवेशन अघि नै कित्ताकाट गर्ने रणनीतिमा छन्। विधान महाधिवेशन मार्फत विद्या बोक्नेलाई सके फकाउने, नसके पन्छाउने ओलीको तयारी बुझ्न कठिन छैन। 2. कम्युनिस्ट घटक फकाउँदै। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली विद्या समर्थक कम्युनिस्ट नेताहरू फकाउने काममा समेत लागेका छन्। विद्यालाई बोक्ने कम्युनिस्ट घटकसँग उनले आन्तरिक छलफल गरिरहेका छन्। एमाले महासचिव शङ्कर पोखरेल र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव बीचको भेटवार्तालाई यसैको उदाहरणको रूपमा लिइएको छ। अर्कोतिर पोखरेल र नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त बीच बढ्दो हिमचिमलाई पनि यही प्रयासका रूपमा नकार्न सकिँदैन। यस्तै विप्लवले नेकपा माओवादी केन्द्रका उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा प्रभाकरसँग पनि भेटवार्ता गर्नुलाई थप अर्थपूर्ण रूपमा हेरिएको छ। भूराजनीतिक अस्त्र। छिमेकी मुलुक चीनको भ्रमणपछि सक्रिय राजनीतिमा फर्किने उद्घोष गरेकी भण्डारी चीन र भारतकै बलमा राजनीतिमा आउन चाहेको विश्लेषण भइरहँदा विद्यालाई साइजमा राख्न ओलीले पनि भूराजनीतिक अस्त्रको प्रयोग गर्ने विश्लेषण भइरहेको छ। आगामी भदौ अन्तिम साता भारत भ्रमणको तयारीमा जुटेका प्रधानमन्त्री ओली भारतसँग हार गुहार गरेर भए पनि विद्यालाई रोक्ने रणनीतिमा रहेको कतिपयको बुझाइ छ।
पहिला पनि बनिरहेको हो, त्यसमा ठुलो कुरो हुँदैन होइन। त्यो नेपालको राजनीतिको दिनचर्याको रूपमा लिनुभयो हुन्छ। अप्ठ्यारो पर्दाखेरि जहिले पनि अप्ठ्यारो परेपछि लम्पसार पर्ने परम्परा त हाम्रो छँदैछ। अरू बेला क्रान्तिकारी कुरा गर्ने जो अनि र त्यसमा अर्को एउटा जोडिहाल्छु, जो सबभन्दा बढी क्रान्तिकारी कुरा गर्छ त्यो बढी लम्पसार पर्छ नेपालको सन्दर्भमा चाहिँ। तपाईँले त्यसलाई मलाई विश्लेषण गर भन्नुहुन्छ भने कुनै समय पाएपछि गरौँला। त्यो इतिवृत्तान्तले देखाउँछ। जस्तो गिरिजाप्रसादलाई भारतसँग त्यति लम्पसार पर्नु पर्दैन थियो, किन भन्दा उनी भारत विरोधी कुरा कहिले पनि गर्दैन थियो। भारत हाम्रो साथी नै हो भनिसकेपछि उनले गरेका कतिपय कुरामा भारतले क्वेसन गर्नै सक्दैन थियो।
सक्रिय राजनीतिमा फर्किने घोषणापछि आफ्नै भनिएकाहरूबाट धोका पाएकी भण्डारीको अबको राजनैतिक कदम कसरी अगाडि बढ्ला? अहिले अनुमानकै विषय भए पनि यो लडाईँ केवल दुई नेताको व्यक्तिगत टकराव मात्र होइन, एमालेको भविष्य र शक्ति केन्द्र को हुन् भन्ने निर्णायक सङ्घर्ष पनि हो। प्रधानमन्त्री ओलीले पार्टीको संस्थागत शक्तिदेखि भूराजनीतिक सम्बन्धसम्मका सबै अस्त्र प्रयोग गर्नुले उनी भण्डारीलाई कुनै पनि हालतमा रोक्न चाहन्छन् भन्ने स्पष्ट हुन्छ। यो द्वन्द्वको परिणामले कि त एमाले भित्र ओलीको एकछत्र राज स्थापित गर्नेछ कि त पार्टीलाई नै विभाजनको डिलमा पुर्याउने निश्चित छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेपाली कंग्रेसको गुटको सङ्घर्षले बागमती प्रदेश सरकार सङ्कटमा परेको छ। आफ्नै मुख्यमन्त्री विरुद्ध 21 सांसदले अविश्वास प्रस्ताव दर्ता गरेसँगै मुख्यमन्त्री बहादुर सिंह लामा र भावी आकांक्षी इन्द्र बानियाले अनेकन जुक्ति लगाउन थालेका छन्। एक रिपोर्ट।
ठेकेदार पृष्ठभूमि र संघीय सांसद भइसकेका दुई पात्रको झगडाले बागमती प्रदेशमा अस्थिरताको अभ्यास सुरु हुँदैछ। कुनै प्रतिपक्षले च्याखे थापेर होइन, सत्तारूढ कंग्रेसकै गुटको लडाईँले सरकार विघटन उन्मुख भएको छ। कंग्रेसकै सांसदले आफ्नै मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेपछि मुख्यमन्त्री बहादुर सिंह लामा र नेता इन्द्र बानियाको सङ्घर्ष उत्कर्षमा पुगेको छ। सभापति शेरबहादुर देउवाकै इसाराले विवाद उत्कर्षमा पुग्दा सरकार नै विघटनको बाटोमा जाने निश्चित देखिएको छ।
शेरबहादुर देउवा र उहाँको श्रीमती अब नेपाली काङ्ग्रेसको नेत्री हुनुहुन्छ, उहाँहरू बीच चाहिँ कुनै किसिमको असमझदारी छ भन्ने त मलाई लाग्दै लाग्दैन। अब जहाँसम्म के छ भने कसलाई बनाउने भन्ने विषयमा चाहिँ के छ भने इन्द्रबहादुर बानियाजीलाई पनि मुख्यमन्त्री बन्ने अवसर दियो भन्ने चाहना चाहिँ नेताहरूको हुन सक्छ, अथवा उहाँहरूको मनको चाहनालाई मैले यहाँ व्यक्त गर्ने या प्रस्ट्याउने विषय पनि रहेन।
मुख्यमन्त्री लामा विरुद्ध 21 सांसदले हस्ताक्षर गरेपछि नयाँ नेता परिवर्तनको कसरत सुरु भएको छ। अहिले 16 सांसद मात्र मुख्यमन्त्री लामाको पक्षमा छन्। 37 सांसद रहेको कंग्रेस संसदीय दलमा नेता बन्न 19 मत चाहिन्छ। विवाद मिलाउन बुढा नीलकण्ठले संघीय सांसद राजन केसीलाई खटायो, तर केसी स्वयंले विवाद मिलाउनुको साटो मुख्यमन्त्री लामासँग हिमचिम बढाएको र सरकार टिकाउन भूमिका खेलेको बानिया पक्षको आरोप छ। लामा र बानिया दुवै देउबा पक्षकै नेता हुन्। 2079 पुसमा भएको संसदीय दलको निर्वाचनमा लामाले बानियालाई 5 मतले पराजित गरे। त्यसबेला महालक्ष्मी उपाध्याय डिनालाई संसदीय निर्वाचनमा हराउन भूमिका खेलेको भन्दै बानिया देउबाको ब्ल्याक लिस्टमा परेपछि लामाले मौका पाए। त्यसपछि गगन र शेखर समूहमा लागे पनि बानियाले देउबासँगको सम्बन्ध बिगारिसकेका थिएनन्। अहिले अब डिनाको सम्बन्ध आर्जु राणासँग बिग्रिँदै जानु र गगन पनि देउबासँग नजिक रहेका कारण पासा पल्टिएर बानियाले आफ्नो पक्षमा 21 सांसद रहेको दावी गरेका छन्। देउबाकै इसारामा लामाका 4 मन्त्रीले राजीनामा दिएर बानियालाई समर्थन गरे। सरकार सञ्चालनमा कमजोर भूमिका, देउबाको इच्छा विपरीत जानु तथा बजेटमा देखिएको विवादले लामाको कुर्सी धर्मराएको हो।
त्यो संसदीय दलले हेर्छन्, प्रदेश संसदीय दल छ, उसैको जिम्मा त्यो। केन्द्रले पर्यवेक्षकसम्म पठाउने हो, पर्यवेक्षक पठाउला नभए सभापतिले होइन, त्यसले गएर हेर्ने हो। साथीहरू मिले मिल्नुहुन्छ, नमिले प्रोसेसबाट परिणाम निकाल्नुहुन्छ नि, भइहाल्यो नि। साथीहरू मिल्नु जाति हो, नभए प्रोसेसबाट परिणाम निकाल्नुहुन्छ। खालि मेरो मानसिकता भन्नुहुन्छ भने यति बेला यो विश्वास अविश्वास प्रस्तावतर्फ काङ्ग्रेस प्रदेशमा जानु उपयुक्त थिएन। त्यहाँ भएका कमजोरीहरूलाई सच्याएर मिलेर जानु उपयुक्त बाटो थियो। त्यो बाटोमा फरक बाटोमा जान खोजे राजनीति, त्यसले काङ्ग्रेस पार्टीलाई अलिकति क्षति गर्छ।
शक्ति सङ्घर्षमा 3 फ्याक्टर। बागमतीको यो विवादमा 3 पाटोलाई पनि शक्ति सङ्घर्षको प्रमुख कारक मानिएको छ। पूर्व सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना आफू गत निर्वाचनमा हार्नुमा बानियाकै अन्तर्घातलाई कारक मान्छिन्। उनी विरुद्ध पार्टीमा अन्तर्घातको उजुरी समेत परेको थियो, तर 18 नेतामाथि एक महिना अघि मात्र कारबाही हुँदा देउबा भने उजुरी परेका बानियालाई उल्टै मुख्यमन्त्री बनाउन लागेका छन्। डिनाकै कारण बानिया यसअघि पनि मुख्यमन्त्री बन्नबाट वञ्चित भएका थिए। तर पछिल्लो समय आर्जु राणासँग डिनाको सम्बन्ध ठिकठाक नरहेकाले बानिया बलियो बनेको चर्चा छ। यो विवादमा धादिङका समानुपातिक सांसद शिवराज अधिकारी फ्याक्टरले पनि काम गरेको देखिन्छ। सभामुखमा हारेका अधिकारीलाई देउबाले मन्त्री बनाउन भने पनि लामाले नमान्दा देउबा रिसाएको र अविश्वास पैदा भएको जानकारहरूको भनाइ छ। अरू केही नियुक्तिमा समेत देउबाको निर्देशन विपरीत लामा गएका छन्। तर काङ्ग्रेसको यो अन्तरसङ्घर्षले सत्ता साझेदार एमाले भने वाक्क दिक्क भएको छ। फलत उसले प्रदेशलाई अस्थिर बनाउन नपाइने भन्दै कङ्ग्रेसको किचलोमा कटाक्ष गरेको छ।
देउबा र नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओलीको एउटा सरसल्लाहबाट सिङ्गो अहिलेको जुन वर्तमान सबै क्षेत्रमा सरकारहरू भइरहेका छन् सबै प्रदेशहरूमा, र त्यो एउटा अन्डरस्ट्यान्डिङ चलेको हुनाले त्यो अन्डरस्ट्यान्डिङ अनुसार चलोस् भन्ने हाम्रो कामना हुन्छ। र यसले अलिकति अस्थिर जस्तो देखाउनु हुँदैन भन्ने मात्रै हामी भन्न सक्छौँ।
पद जोगाउन अनेक हत्कण्डा। अहिले दुवै पक्षले सांसदहरू आफ्नो पक्षमा पार्न अनेक जुक्ति लगाउन थालेका छन्। मुख्यमन्त्री लामाले अहिले सांसद पिच्छेलाई मन्त्रीको अफर गरिरहेका छन्। खाली भएका 4 मन्त्रालयमा बानिया पक्षकै सांसदलाई मन्त्रीको ललिपप देखाएर गुट परिवर्तन गराउने खेलमा लामा लागेका छन्। दुई सांसद आफ्नो पक्षमा आइसकेको दावी लामा पक्षले गर्दा यही बीचमा बानिया पक्षकी सांसद माया श्रेष्ठ अचानक सम्पर्कविहीन भएको चर्चा छ। उनलाई मन्त्रीको अफर दिएर लामा पक्षले नै गायब बनाएको बानिया पक्षको आशंका छ। बानिया पनि आफ्नो पक्षमा रहेका 21 सांसदको समर्थन कायम राख्न सङ्घर्ष गरिरहेका छन्। दुवै पक्ष आफ्नै रणनीतिमा रहँदा लामा भने अविश्वासको प्रस्ताव फिर्ता गराउने पहिलो प्रयत्नमा छन्। नभए संसद विघटनसम्मको बाटोमा पुग्ने तर कुनै पनि हालतमा पछि नहट्ने उनको हठ रहेको बुझिन्छ। नेपालको संविधानको धारा 168(7) मा प्रदेशसभा विघटनको अधिकार छ। उनले साझेदार दलका नेतासँग समेत यसबारे कुरा गरेको दावी गरे पनि त्यो त्यति सहज भने देखिँदैन। तर बलियो सरकार र प्रतिपक्षले समेत च्याखे थाप्न नसक्ने अवस्थामा सत्तारूढ पार्टीबाटै अस्थिरताको प्रयत्न गरिनु सकारात्मक पक्कै होइन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय राष्ट्रिय राजनीतिमा कमजोर देखिन थालेका छन्। कुनै बेला उनकै सक्रियतामा चलायमान देखिने नेपाली राजनीतिमा अहिले उनी नै निम्सरो झै भएका छन्। एक रिपोर्ट।
प्रचण्ड शब्दको शाब्दिक अर्थ जति ओजपूर्ण छ त्यति नै कुनै बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाम सुन्दा पनि नेपाली राजनीतिमा त्यही प्रकारको तेज र ओजको महसुस हुन्थ्यो। तर समयक्रमसँगै प्रचण्डको प्रभाव पनि ओसिँदै गएको छ। अर्थात् बिस्तारै प्रचण्डको राजनीतिक प्रभाव ओझेलमा पर्न थालेका छन्। सरकारबाट निकालिएपछि 2/3 सत्ता गठबन्धनलाई ठेगान लगाउने उद्घोष गरे पनि प्रचण्ड आफ्नै आन्तरिक कलह र मुद्दामा अल्मलिएका छन्। सत्ताच्युत भएको एक वर्ष बितिसक्दा प्रचण्डको तडक भडक पनि सेलाएको छ। प्रधानमन्त्रीको कुर्सीबाट हात धुनु परेको तोडमा जोसिएर तराई मधेस अभियान थालेका प्रचण्डको काम अहिले पुस्तक विमोचन गर्ने र सस्तो खपतका लागि सत्तापक्षलाई गालीको वर्षा गराउनेमै सीमित भएको छ।
नेपालमा अहिले दलाल पुँजीपतिहरू, बिचौलियाहरू केही थोरैले नेपाल राज्यलाई विध्वंस पार्दैछन्। नेपालको अर्थतन्त्रलाई, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएका छन्। आजको विकास र समृद्धिको यात्रामा मुख्य बाधक त्यही नै भएको छ, नोकरशाही पुँजीवाद। तपाईँ हामीले देखेका छौँ, आजभोलि साँच्चै दयनीय स्थिति छ।
सदनमा पहिलो र दोस्रो दल मिलेपछि त्यसपछिको तेस्रो ठूलो दलको हैसियतले माओवादीले प्रमुख प्रतिपक्षी बन्ने अवसर पाए पनि त्यसलाई प्रभावकारी ढङ्गले सदुपयोग गर्न सकेको छैन। साथै प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गन्न छाडेका छन्। प्रतिपक्षी दलको नेताको हैसियतले सदनमा प्रचण्डले सम्बोधन गर्ने दिन प्रधानमन्त्री ओली अनुपस्थित हुँदै आएका छन्। बरु सङ्ख्यामा कमै भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिपक्षीको मुख्य भूमिका निर्वाह गर्दै सदन कब्जा गरिरहेका छन्। भिजिट भिसा प्रकरणमा उनीहरूले प्रधानमन्त्री ओलीलाई र्याखर्याक्ती पार्न सफल भए। परिणामत प्रधानमन्त्रीले सदनमा बोल्ने पूर्वनिर्धारित कार्यक्रम नै स्थगित गर्नु परेको थियो। प्रचण्डको पार्टीले सदन र संसदीय समितिहरूमा उठाएका आवाज पनि उनी जस्तै हराउँदै गएको छ।
अलि एकीकृत बनाएर भूमि सम्बन्धी ऐन आउनुपर्छ, यो सुझाव म सुरुमा नै यसका बारेमा राख्न चाहन्छु। यो विधेयकमा चाहिँ आवश्यक पर्ने धेरैपल्ट संशोधन भएको र धेरैपल्ट संशोधन भएर यो विधेयक आएको कारणले गर्दा यसमा हाम्रा केही असिलाहरू चाहिँ छन्।
32 सङ्ख्याको जादुई अङ्कले प्रचण्डका लागि काम गर्न छाडेको छ। ओली गलाउन किस्तीमा प्रधानमन्त्रीको अफर गरे पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नपत्याएपछि उनको प्रभावहीनता त्यहाँ पनि छरपष्ट भयो। आफ्नो प्रवृत्ति नै उथलपुथल गर्ने खालको भएको बताउने प्रचण्ड अहिले पार्टीभित्र भइरहेको उथलपुथलले नै त्रसित छन्। आफ्नै पार्टी उपमहासचिव जनार्दन शर्माले पार्टीभित्र चाकडी र निरङ्कुशता हावी हुँदै जाँदा जनवाद मर्दै गएको र पार्टी पुनर्गठनको विकल्प नभएको स्पष्ट पार्दा अर्को धक्का लागेको छ। यहाँसम्म कि चुनाव ताका प्रचण्डसहित सिङ्गो पार्टीले आफ्नै भनेर ब्रान्डिङ गरेका कुलमान घिसिङले समेत उनलाई पत्याएका छैनन्। फलस्वरूप कुलमान देशका विभिन्न जिल्लाका साथै खाडी मुलुकदेखि अमेरिका र युरोपसम्म उज्यालो नेपाल अभियानलाई फैलाइरहेका छन्।
एउटा माओवादीकै चाहिँ अब अभियानलाई, माओवादीकै चाहिँ योजनालाई उहाँले एउटा पूरक हैन प्रयत्न गरिराख्नु भएको छ। त्यसकारणले उहाँलाई त हामीले त अहिले चाहिँ तपाईँले भने जस्तो माओवादी आन्दोलनबाट टाढा गइसक्नुभयो, माओवादी आन्दोलनभन्दा बाहिर गइसक्नुभयो भन्ने कुरा पनि त्यो स्वाभाविक हुँदैन। उहाँ फेरि माओवादी आन्दोलनभित्र ठ्याक्कै माओवादीकै योजना अनुसार उहाँ चलिराख्नु भएको पनि छैन। उहाँ आफ्नो ढङ्गले एक प्रकारले भने देशलाई नै केही योगदान दिन सकिन्छ कि भन्ने हिसाबले लागिरहनु भएको छ।
भूमि सम्बन्धी विधेयक, सङ्घीय निजामती सेवा विधेयक, विद्यालय शिक्षा विधेयक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन संशोधन विधेयकमा सत्तारूढ दुई दलबीच मतभेद कायमै रहँदा पनि प्रचण्डले आफ्नो राजनीतिक कुशलता प्रदर्शन गर्न सकेका छैनन्। राष्ट्रिय राजनीतिमा ओझेल परिरहेका प्रचण्डलाई पार्टीभित्रको आन्तरिक किचलोले पनि कमजोर बनाइरहेको छ। एकातिर ओलीलाई कमजोर बनाउने उद्देश्यले समाजवादी मोर्चा गठन गरिए पनि न त्यो उनले चाहेको जस्तो बन्न सकेको छ, न त प्रतिपक्षी कित्ताको मोर्चा नै बनाउन उनी सफल भएका छन्। कुनै बेलाका निर्णायक चतुर खेलाडी प्रचण्ड अहिले आफ्नै रणनीति र कार्यशैलीका कारण राष्ट्रिय राजनीतिमा पाखा लाग्दै गएका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जानु अघि मुख्य समाचार पुनः एकपटक।
काङ्ग्रेस र एमाले बीच आन्तरिक मतभेद बढ्दो, फरक मतका कारण 5 विधेयक अड्किए। 3 दिनदेखि बागमतीमा काङ्ग्रेसभित्र मुख्यमन्त्रीको किचलो, निकास दिन एमालेको आग्रह।
सिन्धुलीमा एकै परिवारका 16 जना 4 दिनदेखि बेपत्ता। रामेछापको सिमन्दी छापमा मोबाइलको अन्तिम लोकेसन देखियो। प्रहरीको खोज तलास जारी।
10 वर्षभित्र विदेशिनेको संख्या घटाएर देशमै रोजगारीको अवसर सृजना गर्ने श्रम मन्त्री भण्डारीको दावी। स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको खाँचो रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई।
थाइल्यान्ड र कम्बोडिया युद्धविराम गर्न सहमत। दुवै देशले दिए अमेरिकी राष्ट्रपति ट्रम्पलाई धन्यवाद। सहमति आज मध्यरातदेखि कार्यान्वयनमा आउने।
र आगामी मङ्सिरभित्र हुने गरी 10औं राष्ट्रिय खेलकुदको तयारीमा लाग्न प्रधानमन्त्री ओलीको निर्देशन। प्रतियोगिताको मिति र ठाउँबारे निर्णय गरिसकेपछि परिवर्तन नगर्न सम्बन्धित पक्षलाई आग्रह।
हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहो खबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।